नमस्कार, जय शम्भो। म अमृता भण्डारी। आज मिति 2083 साल वैशाख 3 गते बिहिबार। सुरु गरौँ मेष राशिबाट। तपाईका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्छ। नियमित काममा अप्रत्याशित बाधा उत्पन्न हुनेछन्, जसले गर्दा मानसिक तनाव बढ्न सक्छ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपानमा सन्तुलन नमिलेमा पुरानो रोग बल्झिने खतरा छ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। यद्यपि अप्ठ्यारो पर्दा आफन्त र नजिकका मान्छेहरूले दह्रो साथ दिनेछन्। अब पालो वृष राशिको। आजको दिन निकै उत्साहजनक छ। व्यापार व्यवसायमा संलग्न हुनुहुन्छ भने राम्रो आम्दानी हुने समय छ। विद्यार्थीहरूका लागि परीक्षाको नतिजा सुखद रहनेछ। राजनीतिमा हुनुहुन्छ भने नयाँ पद वा जिम्मेवारी पाउने प्रबल सम्भावना छ। पारिवारिक वातावरण रमाइलो रहनेछ र दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ। अब पालो मिथुन राशिको। लगानीका दृष्टिले आजको दिन उत्तम छ। सेयर बजार वा अन्य क्षेत्रमा गरिएको लगानीले छोटो समयमै प्रतिफल दिनेछ। शैक्षिक क्षेत्रमा सुनौलो अवसर प्राप्त हुनेछ। कामको सिलसिलामा विपक्षीहरूले समेत तपाईँको प्रशंसा र सहयोग गर्नेछन्। कृषि र पशुपालनको व्यापारमा हुनुहुन्छ भने विशेष लाभ हुने योग छ। अब पालो कर्कट राशिको। प्रेम र सम्बन्धका लागि आजको दिन विशेष छ। आफ्नो पार्टनरसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। साथीभाइसँग मिलेर थालिएका नयाँ योजनाहरूले सफल हुने देखिन्छन्। राजनीतिमा लागेकाहरूलाई भन्दा व्यापारिक क्षेत्रमा सक्रिय रहेकाहरूलाई बढी सफलता मिल्नेछ। घरमा शुभ कार्यको चर्चा चल्न सक्छ। अब पालो सिंह राशिको। तपाईँका लागि आजको दिन मध्यम फलदायी रहनेछ। एक्लै निर्णय लिनुभन्दा अनुभवी व्यक्ति वा समूहको सल्लाहमा काम गर्दा बढी फाइदा हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित काम वा लगानीबाट सुखद समाचार सुन्न पाइनेछ। साथीभाइको सहयोगले रोकिएका काम सुचारू हुनेछन्। प्रेम जीवनमा नयाँपन आउनेछ। अब पालो कन्या राशिको। आज तपाईँहरूका लागि धनलक्ष्मी योग परेको छ। लामो समयदेखि रोकिएको पैसा हात पर्न सक्छ। सञ्चित धनलाई सही ठाउँमा उपयोग गर्ने समय आएको छ। एक्लै अघि बढ्नुभन्दा सामूहिक लगानीमा जोड दिएमा भविष्यमा ठुलो फाइदा पुग्नेछ। सङ्कटको समयमा परिवारका सदस्यहरू तपाईँको ढाल बनेर उभिनेछन्। अब पालो तुला राशिको। तपाईँहरूका विरोधीहरू आज कमजोर हुनेछन्, जसले गर्दा कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्नेछ। सानातिना बाधा आए पनि विचलित नभई काममा निरन्तरता दिनुहोला। अन्त्यमा जित तपाईँकै हुनेछ। आर्थिक लेनदेनमा सतर्कता अपनाउनुहोला। सङ्कटको समयमा परिवारको माया र हौसलाले तपाईँलाई थप ऊर्जा प्रदान गर्नेछ। अब पालो वृश्चिक राशिको। आजको दिन मनोरञ्जन र खुसियालीमा बित्नेछ। परिवारसँग कतै छोटो दूरीको भ्रमणमा वा वनभोजको योजना बन्न सक्छ। प्रेम प्रस्ताव राख्नका लागि आजको समय अनुकूल छ। व्यापारमा सोचे भन्दा बढी नाफा आर्जन हुनेछ। विद्यार्थीहरूका लागि नयाँ कुरा सिक्ने र ज्ञानको दायरा बढाउने राम्रो अवसर छ। अब पालो धनु राशिको। तपाईँका लागि आजको दिन धेरै मेहनत गर्नुपर्ने खालको छ। सजिलै काम बन्ने सम्भावना कम भएकाले धैर्यता नगुमाउनुहोला। शिक्षाको क्षेत्रमा राम्रो नतिजाका लागि अझै केही समय सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मनमा अशान्ति महसुस भएमा कुनै धार्मिक स्थलमा दर्शन गर्नाले वा सत्सङ्गमा सहभागी हुनाले मानसिक शान्ति मिल्नेछ। अब पालो मकर राशिको। बौद्धिक र रचनात्मक काममा रुचि बढ्नेछ। विद्वान व्यक्तित्वहरूसँगको उठबसले तपाईँको व्यक्तित्वमा निखार ल्याउनेछ। विद्यार्थीहरूले पढाइमा राम्रो ध्यान दिन सक्नेछन् र नतिजा पनि उत्कृष्ट रहनेछ। परिवारभित्र समझदारी बढ्नेछ र घरको वातावरण शान्त एवं सुमधुर रहनेछ। अब पालो कुम्भ राशिको। आर्थिक रूपमा आजको दिन निकै बलियो छ। व्यापारमा गरिएको नयाँ लगानीले लाभ दिनेछ। हाललाई वैदेशिक लगानी भन्दा स्वदेशकै माटो र बजारमा लगानी गर्नु दीर्घकालीन रूपमा फाइदाजनक हुनेछ। अप्ठ्यारो परिस्थितिमा जीवनसाथी र परिवारको पूर्ण समर्थन प्राप्त हुनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। र अन्त्यमा मीन राशि। तपाईँका लागि आजको दिन मिश्रित रहनेछ। कार्यव्यस्तताका कारण थकान महसुस हुन सक्छ, तर दैनिक कामका उत्साहका साथ लाग्नुपर्नेछ। साथीभाइको सहयोगले ठूला र महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। परिवारको साथ र सल्लाहले बिग्रन लागेको काम बन्नेछ। प्रेम सम्बन्धमा सानातिना कुरामा अल्झिनुभन्दा एक अर्कालाई बुझ्ने प्रयास गर्नुहोला।